पार्टीले बदलिएको समय र बदलिएको सोच बमोजिम अब काङ्ग्रेसलाई आधुनिक रुपान्तरण गर्ने दिशामा जाने तर्फ एउटा खुड्किलोको रूपमा महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। संसदीय दलको नेता बनिसकेर देशलाई नेतृत्व गरेर जाने भन्ने आकाङ्क्षा अपेक्षा सबै नेताहरूमा हुन्छ नै। हामी राजनीतिक मान्छे हरेकमा हुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका साँच्चै भन्दा अहिले म सम्मानपूर्वक डाक्टर शेखर कोइरालाको लिन चाहन्छु, जसले यो समूहलाई नेतृत्व गरेर हुनुहुन्थ्यो अघिल्तिर। तर उहाँले जे प्रस्ताव अहिले पछिल्लो पुस्तालाई गर्नुभएको छ, म मिडियाको साथीहरू मार्फत सार्वजनिक रूपमा पुग्ने गरी नै के अपिल र आग्रह गर्न चाहन्छु भने उम्मेदवारी दर्ता गर्ने क्षणसम्ममा पुग्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाले पनि कुनै न कुनै वैकल्पिक नामलाई प्रस्ताव गर्नुहुनेछ र त्यो प्रस्तावको बिचमा स्वस्थ लोकतान्त्रिक अभ्यास हुन सक्नेछ। त्यो बन्न पायो त्यसले एउटा राम्रो सुन्दर सन्देश दिनेछ। त्यो बन्न पाएन भने पनि कम्तीमा अहिले जे स्वस्थ लोकतान्त्रिक अभ्यास हुन्छ त्यो अभ्यासको परिणामपछि नेपाली काँग्रेस पार्टी एक ढिका उभिएर अहिलेको गठबन्धनलाई सबल बनाएर जनताले मत दिँदै गर्दा जुन विश्वासले गठबन्धनलाई दिएका छन् त्यो गठबन्धनलाई दायाँ बायाँ हुन नदिकन जनताको माझमा जाँदा चाहिँ एउटा गठबन्धन प्रस्ताव गर्ने, सरकार बनाउने बेलामा चाहिँ फेरि अन्ततिर कहीँ पनि नहलमलिकन एक ठाउँ उभिएर मुलुकको प्रधानमन्त्री, देशको गरिमामय पद राष्ट्रपति, सभामुख, यी सबै विषयहरूमा चाहिँ एउटा साझा दृष्टिकोण बनाएर जानुपर्दछ र त्यसलाई नायकत्व नेपाली काँग्रेस पार्टीले गर्ने नै छ।